को झोला लिनका लागि यहाँ आउनु भएको छ। कति खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ कि नै?
खुसी छौँ, खुसी छौँ, खुसी छौँ बाबा।
खुसी हुनुहुन्छ। हामीले धेरै सम्झिरहेका छौँ डेकेन्द्रज्यू, तपाईँलाई सबै अभिभावक शिक्षकले पनि सम्झिनु भएको छ। तपाईँको यो सामाजिक कार्यप्रति हामी सबैजना सम्मान गर्न चाहन्छौँ।
मेरो नाति डेकेन्द्र जङ थापा।
धेरै ठुलै काम पनि गर्नु पर्दैन, साना साना कुराले पनि यो खुसी भएको देख्दै गर्दा हामी पनि अहिले कठिन यात्रापछि यहाँ पुग्दै गर्दा हामीलाई पनि यो कुरा चाहिँ महसुस भइरहेको छ। यो सामग्री यहाँसम्म पुर्याइदिनु पर्यो भनेर मलाई भन्नुभयो र यहाँहरूको विश्वास सधैँभरि म प्रति रहिरहोस्। सबैजनालाई नमस्कार। यति बेला म भने श्री नेपाल राष्ट्रिय प्राथमिक विद्यालय कुमरीमा छु, जहाँ यति बेला हामी विद्यार्थीहरू सहित अभिभावकहरूसँगै छौँ। आज हामीलाई बेलायतबाट यहाँहरूले हिजो पनि देखिसक्नु भएको थियो, म डोनेसन पुर्याउन जाँदैछु भनेर यहाँहरूका बिचमा एउटा भिडियो राखेको थिएँ र यहाँहरूलाई कसले कहाँ दियो त भनेर सोच्दै हुनुहुन्थ्यो। यहाँहरूले कमेन्ट पनि गर्नुभएको थियो। आज हामी भने भगवतीमाई गाउँपालिका वडा नम्बर 1 पखनाथको यो कुमरीमा पुगिसकेका छौँ। विद्यार्थीहरूलाई झोला वितरण गरेका छौँ र शैक्षिक सामग्री धेरै नसके तापनि थोरै, जसले आफ्नै ठाउँमा यही ठाउँमा जन्मिएर हुर्किएर यहीँबाट अध्ययनको सिलसिलामा रोजगारीको सिलसिलामा बेलायतमा रहने जो डेकेन्द्र जङ थापाज्यू हुनुहुन्छ, उहाँले चाहिँ सहयोग पठाउनु भएको थियो। उहाँसँग कोर्डिनेसन गरेर हामीले यहाँबाट विद्यार्थी भाइ बहिनीहरूलाई सहयोग हस्तान्तरण गरेका छौँ। हामीले धेरै सम्झिरहेका छौँ डेकेन्द्रज्यू, तपाईँलाई सबै अभिभावक शिक्षकले पनि सम्झिनु भएको छ। तपाईँको यो सामाजिक कार्यप्रति हामी सबैजना सम्मान गर्न चाहन्छौँ। यो सहयोग सधैँभरि रहिरहोस्। आज हामी यति धेरै अभिभावक र विद्यार्थी भाइ बहिनीहरूलाई थोरै भए पनि एउटा सहयोग चाहिँ दिन सकेका छौँ। हामी गर्व महसुस गरिरहेका छौँ। अझै पनि हामीले विद्यार्थी भाइ बहिनीहरूका लागि धेरै सहयोग गर्न सकौँ, जहाँ उहाँहरूको पढ्ने यो गाउँले जीवन कस्तो हुन्छ भन्ने कुरा सबैले थाहा छ। सबैले एउटा झोला किनिदिन नसक्नुहोला, सबैले चाहिँ शैक्षिक सामग्रीहरू उपलब्ध गराइदिन नसक्नुहोला। केही मात्रामा कोही अभिभावकले गराए तापनि कतिपय विद्यार्थीहरू झोलै किन्न नसक्ने अवस्था पनि हुनसक्छ। सबैलाई समान रूपमा चाहिँ हामीले वितरण गर्न सकौँ भनेर यो वितरण गऱ्यौँ। अहिलेसम्म कुरिदिनु भयो सरलाई नै विशेष धन्यवाद। केही भन्नुहुन्छ सर?
धन्यवाद। हाम्रो चाहिँ सिमरन विश्वकर्माज्यूलाई चाहिँ धन्यवाद। यहाँसम्म सहजीकरण गरेर मेरो नाति डेकेन्द्र जङ थापा जुन बेलायतबाट मसँग चाहिँ कोर्डिनेसन गरेर मोबाइलबाट चाहिँ भिडियो कल गरेर मसँग चाहिँ के के चाहिन्छ, कस्तो छ के छ भनेर सोधेको थिएँ। उनलाई चाहिँ मैले यी चिजहरू यसो जुन सहयोग गर्न सक्नुहुन्छ, तपाईँले केही सहयोग गर्न सक्नुहुन्छ भन्दा उहाँले चाहिँ झोला र केही शैक्षिक सामग्रीहरू व्यवस्था गर्न सक्छु हजुरबा भनेर भनेको हुनाले उहाँलाई चाहिँ धेरै मुरी मुरी धन्यवाद छ। र उहाँले चाहिँ पछि पनि आश्वासन केही सहयोग गर्न सके म चाहिँ आउँदा ल्याउँला भन्नुभएको छ। उहाँलाई लगायत उहाँको चाहिँ उत्तरोत्तर प्रगति होस् भन्ने कामनासहित हाम्रो विद्यालय श्री नेपाल राष्ट्रिय प्राथमिक विद्यालयको लागि सहयोग गरेकोमा धन्यवाद भन्दै बिदा हुन्छु।
हस्, धेरै धेरै धन्यवाद। यति बेला अभिभावक विद्यार्थीहरूलाई त देखिसकेका छौँ। सायद संसारमा धेरै खुसी चाहिँ दिनु पर्दैन, धेरै ठुलै काम पनि गर्नु पर्दैन, साना साना कुराले पनि यो खुसी भएको देख्दै गर्दा हामी पनि अहिले कठिन यात्रापछि यहाँ पुग्दै गर्दा हामीलाई पनि यो कुरा चाहिँ महसुस भइरहेको छ। र यतापट्टि अभिभावकहरू हुनुहुन्छ, कस्तो लाग्यो आफ्नो नाति नतिनाहरूको झोला लिनका लागि यहाँ आउनु भएको छ? कति खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ कि नै?
खुसी छौँ, खुसी छौँ, खुसी।
खुसी हुनुहुन्छ। हजुर घर कहाँ?
ए
कुमरी हो है?
नाति हुनुहुन्छ।
ए तपाईँको नाति यहाँ पढ्नुहुन्छ? कतिमा पढ्नुहुन्छ नाति? ए झोला वितरण गर्ने तपाईँको नाति आफ्नै पढ्नुभयो।
होइन, झोला पठाउने।
कति तपाईँको यहाँ चाहिँ पढ्ने बालबालिका कतिमा पढ्नुहुन्छ अहिले?
भान्जीको छोरो। ए एक पाँचमा, एक दुईटा तिनमा।
ए आमा नमस्ते, कतिको खुसी हुनुहुन्छ?
ए खुसी छौँ बाबा।
खुसी हुनुहुन्छ। घर कहाँ?
घरै कुम्दिने भाइहरू हुन्छ यता।
कुमरी नै हो। ए सबै भाइहरू हुन् है, आफन्तै सबै पढ्नुभयो। तपाईँको यहाँ विद्यालयमा पढ्ने को हुनुहुन्छ?
ऊ पनि छोरीको छोरो हो त्यहाँ पठाउनु।
ए पठाउने पनि छोरीको छोरो, आफ्नै छोरीको छोरोले आज विद्यालयका सबै विद्यार्थीहरूलाई झोला वितरण गरिदिनु भयो। हस् धन्यवाद। यति बेला सबैजनाले गरेको यो माया र डेकेन्द्र जङ थापाज्यू जो कुमरीमै जन्मिनु भएको हो, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र यो विश्वास, यहाँहरूको विश्वासले गर्दा यो सामग्री यहाँसम्म पुर्याइदिनु पर्यो भनेर मलाई भन्नुभयो र यहाँहरूको विश्वास सधैँभरि म प्रति रहिरहोस्। मैले पनि यसै गरी थोरै भए पनि खुसी दिन पाऊँ भन्दै अहिले भने यो विद्यालयबाट विद्यार्थी अभिभावकसँगै म पनि बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।